भने त्यो चिजलाई चट्ट छोडेर 6 महिनासम्म तपाईँ निरन्तर व्रत बस्नुहोस्, त्यसपछि लिन सक्नुहुन्छ, नभए मिल्दैन। बोलो कृष्ण कन्हैया लाल की। पहिला पहिलाका गुरुजीहरू बहुत अलिकति कट्टर हुनुहुन्थ्यो, उहाँहरूले त्यति सजिलै धर्म दिनुहुन्थ्यो। आजकलका गुरुहरू अलिकति सरल हुनुभएको छ, धर्म दिइहाल्नुहुन्छ। हेर्नुहोस्, प्रणामीको घरमा जन्मेको छोरो, मेरो अहिले मेरो परिवार समेत गर्दाखेरि, मेरो सन्तान समेत गर्दा अहिले सातौँ पुस्तामा आइपुग्दाखेरि मेरो परिवारमा, हाम्रो घरमा त्यो प्रकारको एउटा भक्ति भएको परिवारमा पनि मन्त्र दिँदाखेरि मलाई गुरुजीले के भन्नुभयो भने यसको साक्षी को छ? यसले भोलि धर्म पाल्छ कि पाल्दैन? भोलि यसले धर्म छोड्यो भने यसको जिम्मेवारी को भन्दा एउटा व्यक्तिलाई त्यहाँनिर खडा गरेर अनि मात्रै धर्म दिनु। धर्म दिने कुरो त्यति सजिलो छ र चान्चुने कुरा छ र? कृष्ण कन्हैया लाल के आइहाल्यो घन्टी झुनाइदियो, त्यो होइन। नियम निष्ठा हुन्छ, एउटा परम्परा हुन्छ, गुरु परम्परा हुन्छ। भद्रवेश हो त श्री देवचंद जी विचार किया मन, गुरु हरिदास ने पूछिया तुमको नाम देवे आज, भद्रवेश होए आओ तो होए तुम्हारा काज। आज तिमीलाई म मन्त्र प्रदान गर्दछु फलानु दिन भनेर भन्नुभयो। अब यहाँ देवचन्द्रजी पनि भद्रवेश भए आए आए बैठे पास, पुछा नाम काहू का लिया, कह्या सन्यासी कर विश्वास। देवचन्द्र, आजभन्दा पहिला तिमीले कोही गुरुबाट मन्त्र प्राप्त गरेका छौ त भनेर सोद्धाखेरि देवचन्द्रजीले भन्नुभयो, गुरु हरिदासजी, मैले कच्छमा रहँदा त्यहाँनिर सन्यासीहरूको मन्त्र प्राप्त गरेको थिएँ, सन्यास मन्त्र धारण गरेको थिएँ। अनि गुरु हरिदासजीले भन्नुभयो, त्यसो भए श्री देवचन्दजीलाई भन्नुभयो, त्यसो भए तिमी यसो गर बाबु, त्यो मन्त्रलाई एउटा कागजमा लेख, अनि त्यो मन्त्रलाई के गर त भन्दा रोटीमा मिलाइदेऊ, अनि कोही सन्यासी, कोही हिँड्ने कोही साधकलाई त्यो रोटीमा मन्त्र हालेर देऊ, त्यो मन्त्र सँगसँगै रोटी सँगसँगै तिम्रो मन्त्र पनि जान्छ, अनि अर्को मन्त्र लिनको लागि तयार हुन्छौ भन्नुभयो गुरु हरिदासजीले। तर देवचन्द्रजी महाराजले के भन्नुभयो, जो के भन्नुहुन्छ, तब श्री देवचन्द्रजी ने कहा इनसे कछु न होए, जो नाम वो बरा जोरावर हो तो क्यों कर निक्से सोए। अरे गुरुदेव, जुन मन्त्रको मैले जाप गरेँ, जुन मन्त्र मैले गुरुबाट प्राप्त गरेँ, त्यो मन्त्र कागजमा लेखेर कसैलाई दिँदैमा त्यो मन्त्र मबाट जान्छ त? मलाई लाग्छ यो जाँदैन, यसरी जाँदैन। बरु तपाईँ यस्तो शक्तिशाली मन्त्र मलाई प्रदान गर्नुहोस् जुन मन्त्रको शक्तिको प्रतापले गर्दा त्यो मन्त्र आफै के होस् त भन्दाखेरि, जस्तो सूर्य उदय भइसके पछाडि सारा जगत उज्यालो हुन्छ नि, त्यस्तै मन्त्र शक्तिको प्रभावले गर्दा यस्तो शक्तिशाली मन्त्र मलाई तपाईँ प्रदान गर्नुहोस् जुन मन्त्रको शक्तिको प्रतापले के होस्, त्यो मन्त्र आफै हराएर जाओस्। कृष्ण कन्हैया लाल की। देवचन्द्रजीको यो विचारलाई देखेर गुरु हरिदासजी पनि गदगद हुनुभयो। अरे देवचन्द्रजी, आज कस्तो राम्रो विचार तिमीले भन्यौ, कस्तो राम्रो तिम्रो विचार छ, महान छौ देवचन्द्र भनेर गुरु हरिदासजीले भन्न लाग्नुभयो। जो तुम्हारा नाम हो आपै होवे दुबर, ये तो अर्थ ऊपर का ये आम कर मजकुरा। सुन ऐसी बात हरिदासजी बडो जो पायो सुख, दियो नाम सुमिरन देखो स्वरूप सन्मुख। अब सुन्दर भगवानको मन्दिर अगाडि, बाँके बिहारीजीको मन्दिर अगाडि लगेर अब यहाँनिर के गर्नुभयो, देवचन्द्रजी महाराजलाई गुरु हरिदासले मन्त्र प्रदान गर्नुभयो। कुन मन्त्र प्रदान गर्नुभयो? भजमन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यो मन्त्र प्रदान गर्नुभयो। हेर्नुहोस्, राधा वल्लभी सम्प्रदायको यो मन्त्र। हेर्नुहोस्, मन्त्रको परम्परा, मन्त्र पनि बडा गोप्य रूपमा राख्नु पर्दछ। मन्त्र भन्ने कुरो होइन, मन्त्र सुनाउने कुरो होइन, मन्त्रलाई गोप्य रूपमा राख्नु पर्दछ। अब आजकल मान्छेहरू मन्त्रको गोप्यता हराउँदै गएको छ। हेर्नुहोस्, मन्त्र त अब माइकबाट पनि फुक्दिन थालिसक्यो, हेर्नुहोस् होइन। पहिला पहिला गायत्री मन्त्र महिलाले जप्नु हुँदैन, महिलाले उच्चारण गर्नु हुँदैन भन्थे। अब आजकल मोबाइलको रिङटोनमै पनि अहिले त गायत्री मन्त्र होइन, घरको घन्टीमा पनि गायत्री मन्त्र यस्तो खालको बनाइदिइसके, अहिले सस्तो बनाइदिए के। कृष्ण कन्हैया लाल की। त्यति सस्तो छैन मन्त्र। मन्त्रलाई गोप्य, मन्त्र भनेको साधना गर्ने, यो मनलाई के गर्ने त भन्दाखेरि त्रण गर्ने, मनलाई बाँध्नेवाला हो नि त मन्त्र। कृष्ण कन्हैया लाल के। मन्त्र भनेको त्यो। त्यसकारणले मन्त्रलाई त गोप्य रूपमा साधना गर्ने, जप गर्ने कुरो हो, त्यो भन्ने कुरो, सुनाउने कुरो, गाउने कुरो होइन मन्त्र। हेर्नुहोस्, आज गुरु हरिदासजीले यहाँनिर मन्त्र दिनुभयो, के भन्नुभयो?
श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, वृन्दावनमा रमण गर्नेवाला कुञ्ज बिहारी यस्तो भगवान श्री कृष्णजीको नाम लिप्त भएको सुन्दर मन्त्र त्यहाँ प्रदान गर्नुहुन्छ। अनि भन्नुभयो, यही राखो तुम दिल में सुमेर कर विश्वास। के भन्नुहुन्छ? यो मन्त्रलाई तिमी हृदयमा धारण गरेर राख, विश्वासको साथमा श्रद्धाको साथमा यो मन्त्रको जप गर भन्नुभयो। हेर्नुहोस्, विश्वास गरिने दौडे जेह तारतम्य फल लेसे तेह। जसले मन्त्रमा आफ्नो भक्तिमा निष्ठा राखेर जप गर्दछ, साधना गर्दछ भने त्यसको फल अवश्य त्यसले प्राप्त गर्दछ सुन्दर साथीहरू। त्यसकारणले एक मन्त्र एक पन्थ एक कन्ठ भनिन्छ। हेर्नुहोस्, एउटा पन्थमा विश्वास राख्नुहोस्, सबै एउटै हुन् है, जे गरे पनि हुन्छ भन्ने भाव नराख्नु, एउटा चिजमा आस्था राख्नुहोस्। कृष्णको भक्ति गर्नु छ भने कृष्णमै मन लगाउनुहोस् अनन्य भावले। जसरी एक प्रतिव्रता नारीले आफ्नो पतिलाई सर्वस्व सौंपेकी हुन्छन्, सर्वस्व ठानेकी हुन्छन्, मानेकी हुन्छन्, उनले सम्पूर्ण निछावर गरेकी हुन्छन्, त्यसै गरी कृष्णको भक्ति गर्नु छ भने कृष्णमा समर्पित भावले, कृष्ण नै हो अन्य केही छैन, यो भावले तपाईँ भक्ति गर्नुहोस्। यो भक्तिको निष्ठा हो। बोलो कृष्ण कन्हैया लाल की। प्रतिव्रतापण सेवीय भन्नुहुन्छ प्राणनाथजी महाराजले। भक्ति गर्दा प्रतिव्रता धर्मले भक्तिले भावले भजन गर्नुहोस् भन्नुहुन्छ। आज यहाँ हरिदासजीले भन्नुभयो, यो मन्त्र विश्वासको साथमा श्रद्धाको साथमा तिमीले यसको नाम सुमिरन गर भन्नुभयो। सखी भाव होए भाव होइयो भजियो भनेर भन्नुभयो। सखी भाव, हेर्नुहोस्, दुई प्रकारको भावहरू आउँदछ, एउटा सखी भाव, अर्को गोपी भाव। सुन्दाखेरि उस्तो उस्तै लागे पनि यो दुईटा भाव थोरै भिन्नता छ, यसमा थोरै अन्तर छ। गोपी भाव भनेको के हो त भन्दा कहिलेकाहीँ गोपी भावमा थोरै प्रिय परमात्मासँगै म र परमात्मा उस्तै हो भन्ने भाव पनि आउँदछ। किनभने रासको प्रसङ्गमा यो आउँदछ, कहिलेकाहीँ इन्द्रावतीलाई पनि अभिमान आएका कुराहरू आउँदछ, केशरबाईलाई पनि अभिमान आएका कुराहरू यहाँनिर रासमा आउँदछन्। भने सखी भाव भनेको चाहिँ कस्तो त भन्दाखेरि सखी भनेको चाहिँ प्रिय परमात्मा भन्दा अलावा अरू कोही हुनुहुन्न, म उहाँको अङ्गना हुँ। तुम दुलहा मै दुलही औरन जानो बात इसक सो सेवा गरौँ सब अनको साक्षात।
म दुलही और न जाने बात सबको साक्षात।
म तपाईँकी अर्धाङ्गिनी हो, म तपाईँकी अङ्गना हुँ भन्ने भावले गरिने जुन भक्ति छ यसलाई सखी भाव भनिन्छ। त्यसकारणले वृन्दावनतिर कोही कोही महात्माहरू पुरुष भए पनि गोपी बनेर पनि हिँडेको त्यस्तो देखिन्छ है। महात्माहरू पनि पुरुष भए पनि, शरीरले पुरुष भए पनि हातमा चुडीहरू लगाएर, घुँघटहरू लगाएर, साडी आदि लगाएर यसरी पुरुषहरू पनि भक्ति गर्दै त्यसरी हिँड्छन्। गोपी भाव भनिन्छ त्यसलाई। सखी भाव भनेको चाहिँ प्रिय परमात्माको म अङ्गना हुँ हो। कृष्ण प्रणामी धर्ममा पनि सखी भाव प्रधान मानिन्छ। सखी भाव भनेको किन? जस्तो हामी परमात्माको मन्दिरमा आरती गर्दा शिरमा रुमाल राख्दछौँ, त्यो किन त भन्दाखेरि शिर ढाकेको यो सखी भाव हो। बोलो कृष्ण कन्हैया लाल की। किनभने आफ्नो प्रिय परमात्माको लागि हामी सुहागिनी हौँ, उहाँको हामी सुहागिनी हौ। खालि शिरद्वारा परमात्माको दर्शन गर्नु राम्रो होइन भनेर त्यो शिरलाई ढाकेर हामी रुमालले ढाकेर परमात्माको आरती गर्दछौँ। हेर्नुहोस्, साधना गर्दा भक्ति गर्दा यो शिरलाई ढाकेर गरिन्छ, त्यो एउटा परम्परा छ। सखी भाव यहाँनिर भन्नुभयो, सखी भाव भजियो भरतार उपदेश करे कि यह विदा दई तिन घरको देखा मतु मेता त्यह भद्र वेश देखे के करने लगा सोर। अब यता देवचन्द्रजी मन्त्र दीक्षा लिएर भद्र वेश भएर कपाल मुण्डन आदि गरेर घरतिर आउँदै हुनुहुन्थ्यो। टाढाबाट उहाँको पिताजीले देख्नुभयो अनि देख्न साथ के भन्नुभयो त भन्दाखेरि भद्र वेश देख के करने लगा सोर, ये कैसा काम कियो चाहिए श्रृंगारे टौर। ए देवचन्द्र, यो कस्तो स्वरूप बनाएर आएको तिमीले हेर, यो कस्तो स्वरूप बनाए। आज श्रृङ्गार गर्ने दिनमा आफूले सजाएर श्रृङ्गार गर्ने बेहुलो बन्ने दिन आज तिमी यो के स्वरूप बनाएर आयो, तिमीले त मेरो नाकै कटाइदियो, मेरो त इज्जतै गयो भनेर पिताजी जोड जोडसँग त्यहाँनिर कराउन थाल्नुभयो।
बिहाको दिनमा भद्र जोगी भेष।
अनि देवचन्द्रजीले भन्नुभयो, हे पिताजी, रोए पिटे दुख के खींच डराए के सुखद। श्री देवचन्द्रजी उत्तर दियो, तुम क्या कहाँ चाहते हो, तिमीले के चाहनुहुन्छ पिताजी मसँग तपाईँ? हेर्नुहोस् पिताजी, जोसँग विवाह हुनु छ नि उसँग त मेरो विवाह भइसक्यो भनिदिनु भयो। कृष्ण कन्हैया लाल के। किनभने विवाह त हेर्नुहोस्, विवाह भनेको के त भन्दाखेरि लगन होइन, गाँठो भन्छ नि, त्यो गाँठो भनेको के हो? सम्बन्ध त हो नि, प्रेम त जोडेको कुरा त हो नि, होइन? आज जोसँग विवाह गर्नु थियो, आत्मा र परमात्माको सम्बन्ध यो जोड्नु थियो, यो त जोडिसक्यो पिताजी, अब मलाई संसारमा कोहीसँग विवाह गर्नु छैन भन्नुहुन्छ देवचरणजी। कृष्ण कन्हैया लाल के। त्यसकारण त हामी अर्जी गर्दा के भन्छौँ परमात्मालाई? तुम दुल्हा मै दुल्ही और न जानो बात, इसक सो सेवा करो सब अंगो साक्षात। परमात्मालाई दुलहा मान्ने अनि आफूलाई दुलही मान्ने कुन भाव? राजी मेरो दुलहा म त उनकी दुलही, राजी मेरो दुलहा म त उनकी दुलही, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई। राजी मेरो दुलहा म त उनकी दुलही, राजी मेरो दुलहा म त उनकी दुलही, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई। सबैले ताली बजाउनु। राजी आउने बाटोभरि फुल सजाइराख्छु, राजी आउने बाटोभरि फुल सजाइराख्छु, कृष्णजीको मन्दिरमा दियो बालिराख्छु, हो कृष्णजीको मन्दिरमा दियो बालिराख्छु। राजी मेरो दुलहा म त उनकी दुलही, राजी मेरो दुलहा म त उनकी दुलही, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई, हृदयमा सजाइराख्छु मेरो श्री राजलाई। किनभने संसारको सम्बन्ध त भक्तजन सुन्दर साथी एक दिन छुटेर जाने सम्बन्ध हो नि, होइन? जतिसुकै प्रेम भए पनि, जतिसुकै माया भए पनि संसारको सम्बन्ध कहिलेसम्म भन्नु त, कहिलेसम्म साथ दिन्छ? शास्त्रले भन्दछ, धनानि भूमौ पशुवश्च गोष्ठे नारी गृहद्वारे सुजन श्मशाने। त्यहाँसम्म मात्रै हो है, त्यहाँभन्दा अगाडि छैन। कहाँसम्मको साथ हो भन्नु त? यो सम्बन्ध कहाँसम्मको हो?
मसान घाटसम्म।
धनानि भूमौ पशुवश्च गोष्ठे, कमाएको धन पनि छोड्नुपर्छ हैन। जतिसुकै ठुलो घर भए पनि, जतिसुकै ठुलो बङ्गला भए पनि त्यो एक दिन छोडेरै जानुपर्छ।
हुँदैन, छोडेर जानु।
धनानि पशुवश्च गोष्ठे, जतिसुकै माया प्यार गरे पनि पशु पन्छी जति माया गरे पनि त्यो गोठको गोठमै हुन्छ, साथमा जाँदैन। हेर्नुहोस् है। नारी गृहद्वारेषु जनश्मशाने, घरको आफ्नो परिवारले कहाँसम्म साथ दिन्छन् त भन्दाखेरि पुरुष छन् भने मसान घाटसम्म गइदेलान्, अनि महिला छिन् भने घरको ढोकासम्म जान्छन्, त्यहाँभन्दा अगाडि जान सक्दैनन्। कृष्ण कन्हैया लाल के जनश्मशाने। अनि छरछिमेकी इष्टमित्रहरूले चाहिँ कहाँसम्म जान्थेलान् त भन्दा त्यो मसान घाटसम्म जान्छन्। त्यहाँ गएपछि यो शरीरलाई विदा गरिसके पछाडि त के गर्छन् हेर्नुहोस्, तपाईँहरू मलाई पनि जानुभएको छ नि, पखालेर पानीमा हालेर पखालेर काँडो हालेर आउँछन्। कृष्ण कन्हैया लाल के फर्के लास भनेर हेर्नुहोस्, त्यसो गरेर पो आउँछन् त।
त्यसकारणले यो संसारको सम्बन्ध, शरीरको सम्बन्ध चाहिँ मसनघाटसम्म, त्यहाँभन्दा अगाडि छैन। त्यसकारणले आत्मा परमात्माको सम्बन्ध छ। हे पिताजी, मैले यो आत्मा त परमात्मासँग विवाह गरिसकेँ, अब कुन शरीरको कसको विवाह गर्ने भन्नुहुन्छ। तर पिताजीले अब ध्यान गर्नुभएको छ, बाबु मेरो इज्जत जान्छ, वचन राखिदेऊ। रोई कराई अब पिताजीको हेर्नुहोस्, अब माता पिताको वचनलाई पनि त राखिदिनु पर्यो नि। कृष्ण कन्हैया लाल के। हेर्नुहोस्, एकजना हाम्रो यहाँ गुरु हुनुहुन्छ कोटेश्वर जडीबुटीमा, उहाँको छोरा हुनुहुन्छ। अनि विवाह गर्नुको लागि भनेर जहिले महाराजश्रीलाई भेट्नुभयो, महाराजजीलाई भन्नुहुन्छ, महाराजश्री यो छोरालाई पठाइदिनुहोस् न, छोरालाई पठाइदिनुहोस् न भन्नुहुन्छ। माताजी यति बिमारी हुनुभयो, यति बिमारी हुनुभयो, रोगी हुनुभयो, डाक्टरले भन्यो अन्तिममा अब तपाईँको केही उपाय छैन, अब चेक गर्दा केही रोग भेटिँदैन, डाक्टर कहाँ लगा औषधि उपचार जहाँ जहाँ लानुपर्ने छ देखाइसक्यो, केही उपाय केही गर्दा ठिक भएन। अन्तिममा रोग लागेको रहेछ माताजीलाई, छोरोको विवाह भएन भन्ने रोग लागेको रहेछ। कृष्ण कन्हैया लाल के। त्यो महाराष्ट्रीबाट ल्याउनु भयो, छोराले बिहे गरे, बिहेपछि आमाको रोगै ठिक भयो। त्यस्तो हुँदो रहेछ मातापितालाई हेर्नुहोस् है, छोराप्रतिको एउटा स्नेह प्रेम त्यस्तो हुँदो रहेछ सुन्दर साथी। अनि मातापिताको मन राख्न भने पनि देवचन्द्रजीले अब विवाह गर्नुभयो। अनि उहाँकी धर्मपत्नी जसको नाम हो लीलबाई, कृष्ण कन्हैया लाल की, लीलबाई माता की। अब विवाह त भयो, तर विवाह भएर पनि उहाँको आफ्नो भक्ति त छुटेन। कतिपय मान्छेहरूले के भन्छन्, विवाहलाई बन्धन मान्छन् के। भारतमा त्यस्ता सन्तहरू भए जो सद्गृहस्थी भएर पनि परमात्माको भक्ति गरे। हेर्नुहोस्, मान्छेहरू विवाह बन्धन भएपछि अब त कमाउनुपर्छ, लाग्नुपर्छ होइन, अरू चिज केही छैन, यतातिर ध्यान दिनुपर्छ भनेर मान्छेहरू भन्छन्। तर सज्जन साधनामा लाग्ने व्यक्तिको लागि विवाह बन्धन होइन। भक्तजनहरू विवाह गरे पनि भक्तिको मार्गमा लाग्न सकिन्छ। किनभने यो सोच्नु पर्दछ, हिजोसम्म म एक्लै थिएँ, आज परमात्माले मलाई जोडी बनाएर पठाइदिनु भएको छ, अब दुवैजना मिलेर हामी परमात्माको भक्ति गर्ने हो, एउटै रथका हामी दुई पाङ्ग्रा हौँ है भनेर दुवैजना भक्तिको मार्गमा अगाडि बढ्ने। हेर्नुहोस्, भारतमा एकजना सन्त हुनुभयो जसको नाम हो तुकारामजी। उहाँ महाराष्ट्रको हुनुहुन्थ्यो। अनि उहाँ परमात्मालाई विठ्ठल भन्नुहुन्थ्यो है। अनि उहाँको पनि विवाह भएको थियो, तर पत्नी भने कस्तो थिइन् भने अलिकति छुच्ची खालकी थिइन्, कर्कशा होइन। अनि जतिखेर पनि भक्ति गर्न बस्यो भने कामकाज छैन, खालि माला गर्यो, भजन गर्यो, कि भजन गरेर पेट पालिन्छ, कमाएर ल्याउनु पर्दैन भनेर खालि कराइरहन्थिन्। अनि उनी के गर्थे भने भगवानको मन्दिरमा गएर र अनि भगवानलाई प्रार्थना गर्दै भन्थे अरे, हे प्रभु धन्यवाद छ तपाईँलाई, किनभने यति राम्रै मलाई जोडी बनाएर पठाइदिनु भएको छ, किनभने यिनको कचकचले पनि तपाईँको भक्तिमा मन लागिरहेको छ। कृष्ण कन्हैया लालको यिनीसँग प्रेम थियो भने त उतै भुलिन्थ्यो होला, म मोह मायामा डुब्थेँ होला, यिनको करकर करकर करकरले तपाईँको भक्तिमा मेरो मन लागेको छ प्रभु, तपाईँलाई धन्यवाद भन्थे त्यो कुरा पनि। कृष्ण कन्हैया लालले के बोल्छ। त्यस कारणले भक्ति गर्नको लागि परिवार बन्धन होइन। अर्को एकजना त्यस्तै सन्त हुनुभयो नरसिंह भगत, नरसिंह मेहता। गुजरातमा भगवान कृष्णको एक भगत भए नरसिंह भगत। उनी पनि भगवान कृष्णजीको भक्ति गर्दथे, हातमा करताल लिएर र भजन गाएर बस्दथे, रात दिन भजन गाउँथे। हेर्नुहोस्, नरसिंह भगतको कथा यहाँ प्राणनाथजीले वाणीमा पनि गाउनुभएको छ, नरसिंह मेहताको नाम लिनुभएको छ। पञ्चभाषामा नरसिंहको नाम आउँदछ। उनी कृष्णको अनन्य उपासक, पहिला त शिव भक्तिमा हुनुहुन्थ्यो, पछि शिवजीले नै उहाँलाई कृष्ण मन्त्र कृष्ण भक्ति प्रदान गर्नुभएको थियो। अनि कृष्ण भक्तिमा यति तल्लीन हुनुहुन्थ्यो। अब भक्ति गर्दै गर्दै जाँदा बिचमा अब के भयो त भन्दा पत्नीको धाम गमन भयो। अनि उनले के भने भने नरसिंह भगतले भलो थयो भाग्यो जन्जाल सुखे भज्छु गोपाल भने। कृष्ण कन्हैया लालले के एउटा टेन्सन थियो, त्यो टेन्सन पनि भाग्यो, अब त आनन्दले परमात्माको भक्ति गर्न पाएँ भन्नुहुन्छ नरसिंह मेहताले। हेर्नुहोस् है, यस्ता खालका सन्तहरू भए भारतमा।
परमात्माको भक्ति गर्ने। हेर्नुहोस्, आज विवाह भए पनि नभए पनि देवचन्द्रजीको जीवन उस्तै चलिरहेको छ। अघि मैले भने नि, परमात्माले एउटा भन्छौँ नि, जेही विधि राखे राज त्यही विधि रखिए भन्छौँ नि। भजन चाहिँ भन्छौँ, तर जीवनमा चाहिँ हामीले त्यसलाई उतारेका छैनौँ है। कृष्ण कन्हैयालाल कि भन्नु चाहिँ जेही विधि राखे राज त्यही विधि रहिए चाहिँ भन्छौँ, तर व्यवहारमा चाहिँ हाम्रो छैन त्यो। यो पनि कमी, ऊ पनि कमी, ऊ पनि कमी, ऊ पनि कमी। अब कमिया खोज्न गयो भने सबै मान्छेमा केही न केही कमजोरी भेटिन्छ है, कमी नै हुन्छ। पूर्णता यो संसारमा कोही पनि छैन, परमात्मा मात्र पूर्ण हुनुहुन्छ। अरू सबै त के संसारमा कमी नै भेटिन्छ, अवगुणै भेटिन्छ। अब त्यहाँनिर केही कमजोरी केही भयो भने मान्छेको फेरि मन टुट्छ। आज यहाँ देवचन्द्रजी महाराज के गर्नुहुन्छ भने आफ्नो भक्तिमा मनलाई लगाउनुहुन्छ, कहाँ के कमी कमजोरी के त्यतातिर ध्यान नदिइकन आफ्नो नियमलाई अगाडि बढाउनुहुन्छ। अब यहाँ भन्नुभयो, एक दिवस हरिदासजी उठे ती रहे देख, यहाँ भन्नुभयो सोवत में हरिदास जी की दोई प्रहर रात लगे चर्चा और कीर्तन गुजरान करते। त्यहाँनिर बेलुकासम्म अबेरसम्म उहाँ मन्दिरमा बस्ने, भजन गर्ने, कीर्तन गर्ने अनि भगवानको मन्दिरमा सेवा गर्ने, यस्तो सुन्दर उहाँको देवचन्द्रजी महाराजको लीला चलिरहेको थियो। अनि माता लीलबाई पनि बडा भाग्यमानी। हेर्नुहोस्, यस्तो सत्पुरुषको पत्नी भएर आउनु पनि एउटा भाग्यको कुरा हो। हेर्नुहोस्, पछाडि हामी यो सुन्छौँ, लीलबाईको प्रसङ्गमा सुन्छौँ, लीलबाई माताले पनि सद्गुरुको भक्तिलाई देखेर, देवचन्द्रजी महाराजको सेवाको निष्ठालाई देखेर आफूलाई यति धेरै उहाँले साधनामा डुबाउनु भयो। राज्य लीलबाई मातालाई स्वयं के गर्नुहुन्छ भने सुखपाल लिएर परमधामबाट बोलाउनको लागि आउनु भएको छ। हेर्नुहोस्, यो बितकमा यसको प्रमाण पाइन्छ। कृष्ण कन्हैया लाल कि इतिहासमा कुनै त्यस्तो प्रमाण छैन जहाँ स्वयं परमात्मै उपस्थित भएर परमधाम जाउँ भनेको कहीँ पनि त्यस्तो घटना छैन। तर लीलबाई मातालाई स्वयं परमात्मै प्रकट भएर के भन्नुहुन्छ, कृष्ण उपस्थित भएर भन्नुहुन्छ कि लीलबाई अब धाम जाने बेला भएको छ, तिमी हिँड मसँगै भनेर सोध्नुहुन्छ त्यहाँ श्री कृष्णले आएर। त्यतिखेर लीलबाईले भन्नुहुन्छ, सद्गुरुको आज्ञा पाएपछि मात्रै म जान्छु भन्नुभयो। हेर्नु, त्यति पतिपरायण हुनुहुन्थ्यो। हेर्नुहोस्,
परम धाम जाना है, रुक के रहो।
यसरी यहाँ लीलबाई माताको यो भक्तिको निष्ठा छ। अब भोलि सुन्छौँ लीलबाईलाई त्यहाँनिर ताना मारेका कुराहरू पनि आउँदछन्। यसरी यहाँ देवचन्द्रजी महाराजको सेवा, बिहानै उठ्ने, प्रातःकालमा उठ्ने, स्नान आदि गर्ने, मन्दिरमा जाने, प्रदक्षिणा गर्ने, झाडु पोछा गर्ने, मन्दिरको सेवा गर्ने, गुरुको सेवा गर्ने, यसरी दिनभरि परमात्माकै सेवामा आफ्नो जीवनलाई लीन गर्ने हुनुहुन्थ्यो। अनि रहे एक पोहर अपने पिछली रातको जब पोहर हरिदास मन्दिर प्रदक्षिणा देवी अति जोर मन्दिरमा गएर राति नै के गर्नुहुन्थ्यो भने प्रदक्षिणा गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, एक दिवस हरिदासजी उठे रहे दे कारज ऊपर झरोके देखियो कौन शख्स है ती त एक व्यक्ति, अन्जान व्यक्ति मन्दिरमा प्रदक्षिणा गरिरहेको छ, घुमिरहेको छ। योलाई देखेर गुरु हरिदासजीले माथिबाट भन्नुभयो, होइन को व्यक्ति हो यति राति यो घुमिरहेको भनेर हेर्दाखेरि देवचन्द्रजी महाराजले बडा मधुर स्वरमा, मसिनो स्वरमा भन्नुभयो, गुरुजी म देवचन्द्र हो। अनि भन्नुभयो, किन यसरी तिमी राति नै आयो भनेर सोद्धाखेरि देवचन्द्रजीले भन्नुभयो, गुरुदेव म समयको मलाई पत्तो भएन, समयको ज्ञान नभएको कारणले गर्दा मलाई लाग्यो भोर भयो, उज्यालो भइसक्यो, त्यस कारणले म आएँ। तर होइन, त्यस्तो थिएन, उनको नियम त्यस्तो थियो। गुरुलाई त्यसो भन्नुभयो, तर उहाँको आफ्नो नियम थियो, सधैँ सधैँ राति नै उठेर आएर प्रदक्षिणा परिक्रमा गर्नुहुन्थ्यो। तर आज मात्रै थाहा भयो गुरु हरिदासजीलाई चाहिँ यसरी देवचन्द्रजी घुम्नु हुँदो रहेछ भनेर। हेर्नुहोस्, यसरी निष्ठासँग उहाँले सेवा गर्नुभयो। बोलो कृष्ण कन्हैया लाल की। सेवा करे न जना भई अपने आत्म के कारण, देखावे नहीं काहू समझावे अपने मन। सेवा गर्ने, भक्ति गर्ने कुरो अरूलाई देखाएर गर्ने कुरो होइन। हेर्नुहोस्, दान, सेवा, पुण्य, भक्ति भनेको अरूलाई देखाएर गरिँदैन, त्यो भनेको गुप्त रूपमा छिपेर गरिन्छ, लुकेर गरिन्छ। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सेवा हुन्छ, होइन।
अब प्राणजी भन्नुभयो मुक्ति सेवा त जो अन्तर आडो टाल, मुखले भनेर मात्रै होइन, कर्म हामीले सेवाको भावना देखाउनु पर्दछ, किनभने सेवाभन्दा ठुलो अर्को केही छैन जीवनमा। सेवा जे हो बिजो पदार्थ नति। प्राणनाथजीले भन्नुभयो तुम सेवा से पाओगे पार।
पाओगे पार।
सेवाद्वारा नै हाम्रो जीवनले कल्याण पाउन सक्दछ, सेवाभन्दा अर्को ठुलो केही छैन। अनि यहाँ भन्नुहुन्छ सम्झावे आफ्नो मन, आफ्नो मनलाई सम्झाउनुहुन्छ तर अरूलाई देखाउनुहुन्न। हाम्रो चाहिँ स्वभाव के छ, हामी भक्ति गरे पनि अरूलाई देखाउने चिज होइन, भक्ति प्रदर्शन होइन। भक्ति के हो? प्रदर्शनको विषय होइन। भक्ति भनेको गर्ने विषय।